म देखाइदिन्छु, म देखाइदिन्छु, मार्केटभरि नोभा पाउडर म देखाइदिन्छु।
एकदम देखाइदिनु त्यो नेपाल सरकारले
हिँड्नुहोस् मेरो पछाडि, मार्केटभरि देखाइदिन्छु म। त्यसै बोलेको छैनौँ हामी, बुझ्नुभयो?
यसो
तपाईँले के केटकेटी ठाने हामीलाई कुरा गर्नुहुन्छ
कुरा घुमाउन पाइन्न, नागरिक घुमाउन पाइन्न।
हस्, अब संयमित भएर आफ्नो प्रश्न राखिदिनु होला।
यसो संयमित, यसरी संयमित भएर कुरा गर्नुहोस्।
कृपया साथ
म तपाईँसँगै त्यो माल्टोज ल्याएको चिज बन्द गर्न अथवा त्यसलाई दण्ड जरिवाना गर्नलाई कहाँ जान पर्छ, डेरी उद्योग सङ्घको नेतृत्वको हिसाबले म आफू त्यहाँ जान तयार छु, त्यो देखाइदिनु होला। अब नोभा दुधको हकमा कसले अनुमति दिएर कसको पसला राखेको छ, अनुमति दिएर ल्याएको छ कि छैन त्यसले जान्ने कुरा भयो। तर कुनै पनि प्राइभेट डेरीले त्यहाँ ल्याएको छ भने त्यसको जवाफ चाहिँ हामीले दिन्छौँ भनेर भन्ने कुरा हो।
हस्, संयमित भएर प्रश्न राख्नु होला। अब त्यसपछि
ए हजुर, एउटा कुरो के म के भन्छु, तपाईँले युज गर्नुभएको छैन होला, म मान्छु के, तर आँखा चिम्ले जस्तो नगर्नुहोस्, बुझ्नुभयो नि? सबै दृश्य त हामीले देखेका छौँ त। र अर्को कुरो, नेपाल सरकारले पनि के हो माध्यमबाट के गरियोस् भने, हो ल एउटा सम्झौता छ, के के छ, जिएड सिएडको एउटा सम्झौता छ, आउने चिज आउँछ, त्यसलाई के गरौँ भने अत्याधिक त्यसको चाहिँ भ्याट बढाइदिउँ न, ट्याक्स थपिदिउँ न, बाहिरबाट आउने एक्सपोर्ट हुने चिजहरूलाई रोक्न सकिएन, तर ट्याक्स थपेर त्यसलाई आउने कुरो रोकिदिउँ त। यो मैले भने यो कहिले दुध सेक्टर नेपालमा समस्या आउँदैन कि, यो मेरो बर्मले देखाएको कुरो। तपाईँले जतिसुकै भन्नु न, म जन्मेदेखि यही सेक्टरमा छु, मेरो बा मेरो चाहिँ दाई भाइले यसमा पसिना बगाएका छन्, कहाँबाट आउँछ भन्ने मलाई बाटो थाहा छ होइन। तपाईँलाई गोदाम चाहिन्छ भने आउनुहोस्, मसँग खुल्ला दिलले तपाईँलाई गोदाम देखाइदिन्छु।
हस् हस्, धन्यवाद।
होइन, अब मैले यसको सवाल जवाफै त ठ्याक्कै गरिनँ। साथीहरूलाई म एउटा कुरा चाहिँ सामान्य कुरा म साथीहरूलाई एउटा कुरा स्मरण गराउँछु। यदि किसानको दुध खरिद नगरेर बाहिरबाट दुध लिएर आएर कसैले इन्डस्ट्री चलाउँछु भन्ने ध्येयका साथ गरेको छ भने त्यो यो देशको सबैभन्दा ठुलो अपराधी हो, त्यसलाई अपराधी करार गरौँ भने मैले त्यो गर्न हामी तयार छौँ। मान्नुहोस्, आज हामी डेरी सेक्टरमा भएका साथीहरूले जो उद्योगहरू फर्मलाइज डेरीहरू छ, गत साल मात्रै 5 करोड लिटर दुध, 5 करोड लिटर हिसाब हेर्नुहोस् तपाईँहरूले, 5 करोड लिटर। अहिले चितवन मिलको उ त्यहाँ गएर लाइन हेरौँ, 50वटा ट्याङ्कीको लाइन छ। नबिकेको दुध पनि कन्भर्जन गरेर म राख्छु भनेर जुन उद्योगीहरूले जो अनेक छन् तिनले गरिरहेका छन्, तीमाथि लान्छित मात्रै नगरौँ भन्ने कुरा हो। तपाईँको कुरामा कहाँनिर सत्यता छ भने यो कर्म नगरिकन कसैले चोरी पैठारीबाट यहाँ भित्र्याएर यो पेसा व्यवसाय धानेका छन्, त्यहाँ को को हामी संलग्न भएर जाउँ भन्ने कुरा चाहिँ मैले भन्न खोजेको हो।
हस्, धन्यवाद।
त्यहाँतिर हामी केन्द्रित हुनुपर्छ भनेर मैले यो कुरा राख्न खोजेको हो।
हस् हस्, 20।
यसलाई नेपाल सरकारले सिरियसली हेरोस् र कहाँ कहाँ कुन कुन संयन्त्रलाई युज गरेर यसलाई चाहिँ हामीले ट्र्याकमा ल्याउन सक्छौँ। देशका लागि हामी एक इन्च पछाडि नपरिकन उद्योगीहरू लाग्न तयार छ।
हस्
एउटा मेन कुरो यहाँ चुरो कुरो आउँछ कि भनेर मैले नबोलेको कुरो आएन। मैले देखेको, मैले एउटा मेरो बर्मले देखेको, मोमो भन्नुहोस् प्राइभेट सेक्टरको मान्छेले इन्डियाबाट आउने नोभा गोल्ड सुपर पाउडर ल्याउन बन्द गर्नुहोस्, भोलिबाट त्यहाँ किसानको भुक्तानी पाउन सुरु हुन्छ। तपाईँहरूले इन्डियाबाट दुध ल्याउने, म प्राइभेट सेक्टरका उद्योगी हो भन्ने, यहाँका किसानलाई चाहियो भने हात जोड्ने दुध ल्याउने, अनि त्यहाँबाट इन्डियाको त्यो अखाद्य हालेको माल्टोज हालेको पाउडर मिसिएको भेजिटेबल डस्ट हो, 110 रुपियाँ किलोमा पाइन्छ त्यो चिज ल्याएर दुधमा घोल्ने, त्यो काम बन्द गर्नुहोस् त। तपाईँहरू किसानको दिनका दिनको पर डे चाहिँ 15 दिनमा भुक्तानी पाउनुहुन्छ। यो चाहिँ रोकिएन भने तपाईँको किसानको समस्या चुरो कुरो वास्तवमा यो कसैले बोल्नु भएन। इन्डियाबाट आउने नोभा गोल्ड सुपर त्यो पाउडर ल्याउन बन्द गर्नुहोस्, दुधको समस्या सल्भ। यही हो मेन चुरो कुरो, यतातिर तपाईँहरूको ध्यान जाओस्।
हस्, यो समस्या निजी डेरीमा मात्र, अध्यक्षज्यू, निजी डेरीमा मात्र छ कि सरकारी संस्थाले पनि यस्तो गर्छ?
यो चाहिँ तपाईँको सुन्नु न, यो के हो भने सब अहिले पनि वास्तवमा भन्ने दुध सर्ट हो, यो सब फन्डा हो। हेर्नुहोस्, तपाईँहरूलाई यो वा त्यो बाहनामा किसानलाई भुक्तानी नदिने फन्डा हो। किनभने उहाँले अहिले पुसमै डम्पिङ गरिसक्नुभयो पाउडर ल्याएर।
इन्डियन पाउडर ल्याएर पुसमै डम्पिङ गरिसक्नुभयो, अनि डिडिसीको पाउडर कहाँबाट बिक्ने? हाम्रो यहाँको स्थानीय उत्पादन भएको पाउडर कहाँबाट बिक्ने? त्यो मूल्यसँग नेपाली मूल्यको उत्पादनले प्रतिस्पर्धा कसरी गर्ने? तपाईँ त्यो चिज यो सम्बन्धित निकायले रोकियो भने यो रोइलो कहिले सुन्न पर्दैन।
मेरो प्रश्न चाहिँ यो निजी डेरीले मात्र लिएर आएको छ कि डिडिसीले?
एकदम बिल्कुल अधिकांश निजी सेक्टरले यो काम गर्छन्।
हस्, यहाँ हामीसँग दुईजनै हुन्छ, प्रहलाद दाहाल र राजकुमार दाहाल। राजकुमार दाहाल सरसँग मैले यो विषयमा जोडिहालौँ, यो महत्त्वपूर्ण विषय जोडिएको छ। तपाईँहरूले चाहिँ कहिले भारतबाट दुध ल्याउने कुरा, अहिले उहाँले भने जस्तो लुकीछिपी पाउडर लिएर आएको कुरा बताइरहनु भएको छ। किसानले, लक्ष्मीलाई पुज्ने किसानले झुटो बोल्दैन भन्ने चाहिँ सबैलाई थाहा छ। त्यो हिसाबले चाहिँ यसको जवाब चाहिँ तपाईँले दिनुहोला।
हस्, धन्यवाद क्वेसनका लागि। अब पहिलो कुरो त झुटो कसले बोल्छ बोल्दैन भन्ने कुरो कुनै पेसामा आबद्ध भएको भएर चाहिँ झुटो बोल्ने र नबोल्ने मापन हुँदैन होला भन्ने लाग्छ मलाई चाहिँ। म जो साथीले क्वेसन उठाउनु भयो असाध्यै सान्दर्भिक क्वेसन उठाउनु भएको छ। म एउटा प्राइभेट सेक्टरको प्रतिनिधित्व गरेर आएको छु। प्राइभेट सेक्टर भन्ने बित्तिकै म मात्रै अथवा मसँग आबद्ध भएको मात्रै पनि प्राइभेट सेक्टर होइन। म आजका दिनमा आदरणीय किसानको जुन फोरमबाट आएको क्वेसनको म चाहिँ दोषी एक हिसाबले। म यही फोरमबाट भन्छु, यो देशमा त्यो चिज देखेकै छैनौँ कसैले भने अलि साथीहरूको स्याबासी लिनका लागि मात्रै क्वेसन गरिएको छ भने एउटा कुरा होला। काहीँ कसैले काहीँ देखेको छ र कुनै इन्डस्ट्रीमा त्यो देखेको छ भने नेपाल सरकार, आम पत्रकार जगत, तमाम किसान कुन ठाउँमा कुन उद्योगीमा जुन उद्योगीले आज किसानको दुध लिएर गएर कन्भर्जन गरेको छ त्यो देखाइदिनु पर्यो। अब हामी देखाउन सकेनौँ भने
ए हजुर,
अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्षज्यूले अघिदेखि हात उठाउनु भएको छ।
मैले धेरै लामो प्रश्न गर्न खोजेको छैन। म पहिलो प्रश्न चाहिँ डिडिसीलाई नै तेर्साउँछु। म जन्मिँदाखेरि नि डिडिसीले उत्पादन गरेको प्रडक्ट त्यही थियो के, त्यही थियो। आज म जन्मेर यत्रो भइसकेँ, मैले थाहा पाउँदा यत्रो भइसकेँ, डिडिसीले उत्पादन गरेको प्रडक्ट त्यही छ। यता किसानको भुक्तानी दिन सकेका छैन। अनि विविधीकरणमा प्रडक्ट थप्नु पर्दैन, नयाँ भेराइटी थप्न पर्दैन, मार्केटले चाहे अनुसारको उत्पादन गर्नु पर्दैन। आज हामी एउटा सानो सहकारी, हामी नेपालमै आज भन्नुपर्दा हामी 15 दिनमा हामी भुक्तानी दिन्छौँ, तर 1 लिटर दुधको 4-8को चाहिँ फ्याटेसन भएको दुधको हामी 85 रुपियाँ हाम्रो किसानलाई 7 वर्ष भयो त्यो रेटले हामीले पेमेन्ट गरेको। तर राज्य डिडिसी फेरि हामी एकदम डिडिसीप्रति सकारात्मक, डिडिसी बचेन भने, डिडिसी टिकाइएन भने यहाँ पर्यटक यो चाहिँ प्राइभेट सेक्टरको रजाइ हुन्छ, झन् बिजोग हुन्छ। तर डिडिसी बच्नुपर्छ, डिडिसीले विविधीकरणमा जानुपर्छ, विभिन्न किसिमका भेराइटीहरू हाम्रा चाहिँ बाहिर जाने हाम्रा चाहिँ साथीभाइ, हाम्रा चाहिँ प्लान हुने उहाँहरू आउँदाखेरि पनि किन विदेशबाट चक्लेट बोकेर ल्याउने, यहीँ आएर नेपालमा आएर त्यो क्वालिटीको चाहिँ डिडिसीले चक्लेट निकाल्न सक्नु पर्यो। त्यो चक्लेट, त्यो उत्पादक चिज हामीले अहिले खान पाउन, त्यो त्यतातिर चाहिँ डिडिसी लाग्नु पर्यो कि विविधीकरणमा। पहिलो क्वेसन उहाँलाई। र अर्को दोस्रो क्वेसन उमेश दाहालज्यूलाई मेरो, म उहाँलाई के भन्छु भने, म अन्नपूर्ण एउटा हिजो पनि गाई पालनको क्षेत्रमा एउटा नमुना क्षेत्र हो। तपाईँलाई मेरो एउटा सुझाव के छ भने, मैले खै तपाईँहरूको बिड कहाँ छ राम्रो मैले अहिलेसम्म देखाएको छैन। मैले हेर्नुपर्दा तपाईँहरूले पठाएका सिमेन्ट हेरिरहेको छु। तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरू जानुहोस् त गुजरातमा जानुहोस्, तपाईँको चाहिँ पन्जाबमा जानुहोस्, तपाईँको हामीलाई ठुला होलिस्टियन गाई चाहिएको छैन हाम्रो यो क्लाइमेटलाई। हामीलाई तपाईँले दिन सक्नुहुन्छ भने न्युजिल्यान्डको जर्सी दिनुहोस्, क्यानेडियन जर्सी दिनुहोस्, हाम्रो हावापानीमा त्यो सुट छ, त्यसले उत्पादन पनि राम्रो छ। त्यो ब्रिडतिर तपाईँहरूको किन ध्यान जाँदैन होइन? कमसेकम कम लागतमा फर्स्ट ल्याक्टेसनमै तपाईँको चाहिँ 25 लिटरभन्दा माथि दुध दिन्छ। तपाईँको चाहिँ ती खै ती ब्रिडहरू आएका, तपाईँले चाहिँ तपाईँको किसानको नसल सुधार गर्ने हुनुहुन्छ, तपाईँहरू खै अहिलेसम्म त्यस्ता राम्रा नसलहरू आएका।
खै कहाँबाट चाहिँ उत्पादन हुन्छ? खुवाएर मात्रै त उत्पादन हुँदैन। तपाईँको बिड राम्रो भएन भने कहाँबाट आउँछ त्यो उत्पादन? किसानहरू चाहिँ कसरी व्यावसायिक हुन सक्छन्? त्योतिर तपाईँको पक्कै पनि ध्यान जानुपर्छ। र अर्को कुरो तपाईँलाई के भने, तपाईँहरूले जहाँ पनि हेर्नुहोस्, तपाईँहरूले सिमेन्ट दिनुहुन्छ, एकदम विभेदकारी तपाईँको चाहिँ सिमेन्ट दिनुहुन्छ तपाईँहरूले। तपाईँ एउटा चाहिँ ठुलो तपाईँको ठुला फर्म छन्, उदाहरणको लागि मलाई नाम भन्नै मन लाग्यो, तपाईँहरूले लालीगुराँसमा कति सिमेन्ट दिनुभयो? ती सिमेन्टले के उत्पादन पायो? ती आज 25वटा, 20वटा, 10वटा पाल्ने किसानहरूको घरमा ती भिड भइदिएको भए ती भिड सर्व देशैभरि फैलिन्थेन होला। तपाईँहरूले विशेष गरी प्राइभेट सेक्टर भन्दा पनि तपाईँहरूले हेर्ने एउटा सहकारीलाई, एउटा पब्लिकलाई हेर्ने नजर तपाईँहरूको पक्कै पनि फरक हुनुपर्नेछ र आगामी दिनमा पक्कै पनि तपाईँहरूले हाम्रो क्लाइमेटमा सुट हुने किसिमका सिमेन्टहरू उपलब्ध गराउनु हुनेछ भन्दै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।